सो आज चाहिँ हाम्रो 36 डिग्री सेल्सियस छ हाम्रो अस्ट्रेलियामा चाहिँ। यस्तो वाइल्ड गर्मी छ, त्यही पनि हामी राइड जाँदैछौँ होइन। आज हामी जाँदैछौँ हार्बर टाउन। हार्बर टाउनमा चाहिँ के छ स्पेसल भन्दाखेरि चाहिँ हाम्रो एउटै छानामुनि पुरा ब्रान्डेड ब्रान्डेड बिग ब्रान्डहरूको सेल आइरहेको हुन्छ। सो हामी सबभन्दा सुरुमा चाहिँ पेट्रोल हाल्न जाँदैछौँ, किनभने हाम्रो बेबीलाई पेट्रोल पनि सकिसकेको छ होइन। अन्त फोनै केही देखिरहेको छैन त यार, मा झ्याक्ने जस्तो। ल मा फोन त टेम्परेचरले गर्दा त बन्द भएछ नि त बेबी। भन्दाखेरि यो गोप्रो पनि त्यस्तै हुन्छ, गोप्रो पनि पुरा तातेपछि त आफै अफ हुन्छ क्या, मलाई रिस उठ्छ क्या। बेबी समात है मजाले, म उडाउँछु अब। कप्समा आएको मौकामा चाहिँ कुदाउनु पर्छ है गाइज है। यो चाहिँ सामानहरू कपडाहरू कहाँ किन्ने सस्तोमा, ब्रान्डेड कपडा एकदम डिस्काउन्टेड रेटमा, रिटेल सपभन्दा यहाँनिर आएर किन्दाखेरि फाइदा हुने। अब भर्खर भर्खर आउनु भएको हुन्छ नि, पैसाको लागि हल्का अलिकति होइन राम्रो लगाऊ, बजेटमा लगाऊ भन्नेहरूलाई चाहिँ यो ठाउँ हो बेस्ट प्लेस होइन। गाइजहरूले चाहिँ यहाँ हिरो बनेर खुट्टा यहाँ राख्दैछ होइन, परिहाल्छ नि बेबीहरू, यस्तो गर्मी छ त्यही माथि। म चाहिँ एउटा जुत्ता हेर्दैछु, जुत्ता किन्ने भनेर बसिरहेको छु। सायद अब जुत्ता चाहिँ मैले भेट्छु भेट्दैन थाहा छैन। So hey guys, welcome back to the new day new vlog. So आज चाहिँ हाम्रो 36 डिग्री सेल्सियस छ हाम्रो अस्ट्रेलियामा चाहिँ। यस्तो वाइल्ड गर्मी छ, त्यही पनि हामी राइड जाँदैछौँ होइन। सुरक्षा पनि रेडी भइसकेको छ, मेरो अर्को बेबी पनि रेडी भइसकेको छ। सो आज हामी कहाँ जाँदैछ भन्दाखेरि हामी चाहिँ कहाँ जाँदैछौँ भन्ने हो त। सो आज हामी जाँदैछौँ हार्बर टाउन। हार्बर टाउनमा चाहिँ के छ स्पेसल भन्दाखेरि चाहिँ हाम्रो एउटै छानामुनि पुरा ब्रान्डेड ब्रान्डेड बिग ब्रान्डहरूको सेल आइरहेको हुन्छ एभ्री डे होइन। अनि आज चाहिँ हाम्रो स्याटरडे, मौसमले पनि साथ दिइरहेको छैन, किनभने आज एकदम 36 डिग्री सेल्सियस छ। मलाई फेरि गर्मी सहनै सक्दैन म, त्यही पनि आज हामी जाँदैछौँ होइन। राइड जानलाई गर्मीले पनि छेक्दैन भन्ने कुरा हो, आँधी हुरीले बाइकले पानीले केले पनि छेक्न सक्दैन। त्यही भएर हामी जाँदैछौँ। सबभन्दा सुरुमा चाहिँ हामी पेट्रोल हाल्नेवाला छौँ। So come on, let's go, you ready? So हामी सबभन्दा सुरुमा चाहिँ पेट्रोल हाल्न जाँदैछौँ, किनभने हाम्रो बेबीलाई पेट्रोल पनि सकिसकेको छ होइन। जहाँसम्म लाग्छ त्यहाँसम्म पुग्दै पुग्दैन होइन। यहाँभन्दा 900 मिटर टाढा छ, हामी पेट्रोल हाल्छौँ, त्यसपछि हामी राइडको लागि जान्छौँ। सिट तातो छ है बेबी, सिट तातो छ, पोल्छ पोल्छ। Let's go, let's go. मैले त फोनै केही देखिरहेको छैन त यार, मा झ्याक्ने जस्तो। ल मा फोन त टेम्परेचरले गर्दा त बन्द भएछ नि त बेबी। अँ मलाई आइफोनको यही भएर झ्याउ लाग्छ क्या मासला। गाई फोनै अफ भएछ यार, म्याप हेर्नुपर्ने मा तोरी लाउरे। त्यही भएर मलाई आइफोन झ्याउ लाग्छ क्या। अहिले नयाँ एउटा फोन आएको छ बजारमा। सो अहिले हाम्रो एउटा नयाँ फोन आएको छ बजारमा, के हो त्यो, खोइ के हो त्यो, गुगल पिक्सल भने। त्यो चाहिँ फोन मलाई एकदम चलाउन मन लागेको छ, किनभने त्यो सायद हिट हुन जस्तो लागेको छ मलाई, किनभने आइफोन तपाईँको एकैछिनमा हिट भइरहेको हुन्छ। बेला बेला यस्तो रिस उठ्छ मलाई आइफोन चलाउँदाखेरि। यो गोप्रो पनि त्यस्तै हुन्छ, गोप्रो पनि पुरा तातेपछि त आफै अफ हुन्छ क्या, मलाई रिस उठ्छ क्या। अनि फेरि अस्ट्रेलियाको हिट फेरि यस्तो बबाल हिट छ, तपाईँले केही गर्नु, दुबई कतारको जस्तै छ क्या यहाँ पनि, पुरा यस्तो गर्मी छ कि यस्तो गर्मी छ कि तपाईँ सोच्नै सक्नुहुन्न क्या कस्तो गर्मी छ भनेर। लाइक 40 पुगिरहेको हुन्छ क्या, आज 36 छ, तर मलाई जहाँसम्म लाग्छ 40 पनि पुग्न सक्छ। सो गाइज अब हामी चाहिँ पेट्रोल हाल्छौँ होइन। सो यही हो हाम्रो पेट्रोल हाल्ने ठाउँ। अँ झर त नझरे नि हुन्छ, झरेर उयो देऊ नि त मलाई। अँ 91, thank you. So हाम्रो यहाँ चाहिँ सेल्फ सर्भिस हुन्छ क्या, सबै आफैले हाल्नुपर्छ, कति हाल्ने आफैले हाल्नुपर्छ, त्यस्तो ठग सक केही हुँदैन नेपाल जस्तो। Put it back baby, put it back. So यहाँ राखौँ। So guys I'll be back in a minute है त, म पे गर्छु होइन, किनभने क्यामेरा रेकर्ड गर्न मिल्दैन खासै भित्र गयो भने। सो म फोन यहीँ छोडेर, के अरे हेलमेट यहीँ छोडेर जान्छु। So guys we ready to go now होइन। सो अब हामी जाँदैछौँ टक्क, let's go let's go. Baby समात है मजाले, म उडाउँछु अब। लोकेसनले त यताबाट पो लिएर गयो त मलाई त। सो हामी चाहिँ लोकेसन फलो गर्छौँ आज, किनभने मलाई त राम्रोसँग बाइकमा त लोकेसन थाहा छैन, किनभने हाम्रो यताबाट मलाई लोकेसन एक्ज्याक्ट थाहा भएन। सो अब हामी यहाँबाट सिधै जान्छौँ। सो हाम्रो पर्पल ट्री देख्न सक्नुहुन्छ गाइस तपाईँहरूले जताततै। यहाँ पनि रहेछ नि, हामी बेकारमा अस्ति उता गएको क्या। सो गाइस हामी चाहिँ खासमा सिटीको बाटो हुँदै जाँदैछौँ होइन। फोनले आज वाइल्ड धोका दिइरहेछ, किनभने यो तातेर अफ भएको उयो गरिरहेछ होइन। सो हाम्रो यहाँ डिरेक्सन पनि हेर्न भ्याइरहेको छैन। अनि त्यसमाथि आज जाम, त्यसमाथि अनि त्यसपछि गर्मी, त्यसमाथि फोन।
सो हाम्रो गोप्रो पनि कतिखेर अफ हुन्छ मलाई थाहा छैन गाइज होइन। गोप्रो अफ हुनसक्छ किनभने तातो छ नि त, आफै अटोमेटिक अफ हुन्छ बेला बेलामा गोप्रो र फोन पनि। अनि सो त्यही हो। कति रेड लाइट बोलेको यार, फेरि अर्को red light. Oh my fucking god, हामी गलत बाटो आयौँ बेबी यार, हामी अर्को बाटो जानुपर्ने छ। सिटी क्रस भयो भने क्या खुसी लागेको छ होइन, नत्र हामी अघिसम्म जामै परिरहेको थियौँ। अनि सो हामी चाहिँ सिटी कटिसक्यौँ। अब यहाँबाट चाहिँ तपाईँको शीतल छ, अनि यहाँबाट चाहिँ खासै धेरै जाम हुँदैन, हामी सिधा जान्छौँ। अब हाम्रो लाइक 15 मिनट्समा चाहिँ हामी त्यहाँ पुग्नेवाला छौँ। हामीले यो बाटो चाहिँ हामीलाई ग्लेनलेक हुँदै लिएर जानु लागेको रहेछ, त्यही भएर हामीलाई टाढा परेको यो होइन। अनि सिटीबाट आउनु परेर त्यही भएर जाममा परेको। तपाईँहरूलाई आउनु ओ मा फक नहान्न के गरेको तपाईँहरूलाई, मलाई हान्छ भनेको ल भयो त। तपाईँहरूलाई आउनु मन छ भने चाहिँ अर्को बाटो जाँदा नि हुन्छ, यो ग्लेनलेकको बाटो सिटी हुँदै नआउनु होला, एकदम जाम पर्छ होइन। पछाडिको बाटो पनि जान सक्नुहुन्छ, पछाडिको चाहिँ अलिकति आनन्दको छ। सो let's go guys. यहाँ कप्सहरू छैन जस्तो लाग्छ मलाई। कप्स अघि त देखिरहेको थिएँ मैले, कप्स नभएको मौकामा चाहिँ कुदाउनु पर्छ है गाइज है। तर यहाँ फाइन चाहिँ लाइक एकदम बबाल आउँछ, फाइन चाहिँ बबाल पारेको फाइन आउँछ। नेपालको जस्तो लाइक 1000-1500 नि, यहाँ त फेरि सिधैमा 20-30 हजारको फाइन आउँछ। एकचोटि मलाई फाइन आएको थियो 200 डलरको, 200 डलरको लाइक 15, 16, 17, 18 हजार कति हजार। यस्तो रुन मात्रै मन लागेको थिएन म त्यतिखेर फर्स्ट टाइम फाइन आउँदा जिन्दगीमा। त्यसपछि अनि मलाई कहिले पनि अनि स्पिड चलाउनै मन लागेन। अनि कहिले काहीँ चाहिँ चलाउनु मन लाग्छ किनभने कप्स हुँदैन अनि रेड लाइट पनि हुँदैन। सो अब हामी यहाँबाट चाहिँ सिधै राइट जानेवाला छौँ, किनभने अब यसले राइटको लेन देखाएको छ, अनि यहाँबाट चाहिँ म राइटमा बस्नुपर्नेवाला हुनेछ। अब यसलाई मैले भ्याउँछु भ्याउँदिनँ भन्ने कुरा हो। भ्याए भ्याए भ्याए, त्यो सोल्टीलाई मैले भ्याएँ। सो अब हामी टक्कै यहाँबाट रेड जाँदैछौँ, अनि त्यसपछि त्यही त हो गाइज होइन। बल्ल हाम्रो पाला आयो मा झाक्ने। अब हामी यहाँबाट लेफ्ट लिन्छौँ। ओ प्रिमियम आउटलेट भनेर देखिसक्यो गाइस। यो चाहिँ सामानहरू कपडाहरू कहाँ किन्ने सस्तोमा, ब्रान्डेड कपडा एकदम डिस्काउन्टेड रेटमा, रिटेल सपभन्दा यहाँनिर आएर किन्दाखेरि फाइदा हुने त्यो ठाउँ है यो। पैसा हुनेलाई त केही फरक परेन, जता किन्दा पनि हुन्छ। जब अब प्रायः अब भर्खर भर्खर आउनु भएको हुन्छ नि, पैसाको लागि हल्का अलिकति होइन राम्रो लगाऊ, बजेटमा लगाऊ भन्नेहरूलाई चाहिँ यो ठाउँ हो बेस्ट प्लेस होइन। अनि प्रायः एभ्री डे नै जहिले नै सेल भइरहेको हुन्छ यिनीहरू, जहिले नै अफ हुन्छ यिनीहरूको, के भन्छ 50% off, 40% off, up to 70% off भइरहेको हुन्छ यिनीहरूको जहिले नै। सो त्यही भएर टेन्सन लाउनु पर्दैन, त्यही ब्ल्याक फ्राइडेमै आउनुपर्छ भन्ने छैन, जतिखेर आउँदा पनि हुन्छ, नजिक हुनुहुन्छ भने भिजिट गर्दा हुन्छ जतिखेर पनि। ए गाइस तपाईँले देख्न सक्नुहुन्छ टमी हिलफिगर, कोच, पोलो अनि क्याल्भिन क्लाइन अनि हार्बर टाउन, त्यो चाहिँ अब नाम भइहाल्यो हार्बर टाउन भनेर। यसको भित्रको ब्रान्डहरू सबै छ। उता 30% अफ देखिसक्नुहुन्छ तपाईँले, पुरा अगाडि लेखेर राखिसकेको छ। सो त्यही अब हामी अहिले जेक्समा जान्छौँ, बिस्तारमा देखाउँछौँ। सो हाम्रो यहाँ कुन चाहिँले अलरेडी बाइक राखिसकेको रहेछ, सो हामी यहाँ पनि राखिदिन्छौँ टक्क। सो हामी आइसकेको छौँ फाइनल गाइस। जस्ट अब हामीलाई लाइक 2 मिनट्स हुन्छ, म त्यसपछि यो हेलमेटहरू निकालेर राख्छु होइन। कस्तो भयो त राइड? पोल्यो पोल्यो? अनि तँलाई कसले हिरो बनेर त्यहाँ ट्याङ्कीमा उतो गर्न लाग्थ्यो त? अरे यार अब यसमा तातो पोल्दैन त, कस्तो कुरा गर, छाला फर्लक्क निस्किन्छ आज त्यो। बिचरा खोइ खोइ यता फर्के त झ्याम्मा पोल्यो। ओ my God. अनि ट्याङ्की पोल गाइजहरूले चाहिँ यहाँ हिरो बनेर खुट्टा यहाँ राख्दैछ होइन, पोलिहाल्छ नि बेबीहरू, यस्तो गर्मी छ त्यही माथि। ओ my God. So त्यही गाइज हामी तपाईँ ठ्याक्क 2 मिनटमा भेट्छौँ है त। सकेका छौँ होइन। सो अनि हाम्रो चाहिँ यो फुड ट्रक चाहिँ यहाँनिर जहिले पनि हुन्छ, त्यो हेर्दाखेरि चाहिँ बबाल पाउँछ जस्तो लाग्छ, मिठो मिठो पाउँछ जस्तो लाग्छ, तर अब we have never tried before. सायद आज हामी ट्राई गर्छौँ पनि होला, सायद गर्दैनौँ पनि होला, it depends on mood होइन। त्यही हो। सो अब हामी जाँदैछौँ तपाईँको यहाँनिर उता यसको दुई तिनवटा ठाउँ छ त्यो छिर्ने इन्ट्रान्स होइन। सो हामी चाहिँ यहाँबाट आउँछौँ किनभने यो नजिक छ हाम्रो लागि। अनि हाम्रो बेबी हुनुहुन्छ यहाँ पुरा आज रेडी भएर प्रिपेयर भएर आउनुहुन्छ। बिचराको खुट्टा पनि पोल्यो भर्खर। त्यो कहाँ पोल्यो देखा त? ओहो मेरो बेबी रातो भएछ त्यहाँ बिचरा। त्यस्तै हुन्छ, बाँदरपट्टि जाने भयो भने त्यही हुन्छ।
हामी चाहिँ फाइनली चाहिँ सपिङ गरेर आइसकेका छौँ होइन। हाम्रो बेबीले के के सामान किन्नुभयो होइन, टक्क सामान किन्नु भएको छ। कुनै कुनै सामानहरू चाहिँ पाएन, नपाएर बसिरहेको थियो। सो अनि हामी चाहिँ यहाँनिर त्यो फुड ट्रकमा खाने भनेर बसिरहेको थियौँ हामी होइन, भर्खर छिरेको थियौँ। तर त्यहाँ फुड ट्रकमा चाहिँ कति सामान त्यो आउट अफ स्टक रहेछ क्या, इन्टु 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 लाएको थियो होइन। अनि हामीले त्योभन्दा बरु घरमै गइन्छ भनेर हामी घरमै खाने भन्ने कुरा प्लान भएको छ। सो बेबी आज घर नजिकै, घर नजिक।
घरमै होइन, घर नजिक।
बेबी रिसाएर चाहिँ जुत्ता किन नपाएर होइन, जुत्ता नभएर हो मैले नकिनिदिएको होइन। सो उसले मलाई एउटा टी सर्ट दुईवटा टी सर्ट किनिदिएको छ, मन कति चित्त दुखाएर छ होइन। सो त्यही गाइस, अब हामी चाहिँ ठ्याक्क अब हाम्रो बेबी यहाँनिर आइपुगेका छौँ। अनि गोप्रोको पुरा चार्ज ब्याट्री पनि सकिसकेको थियो, खत्तम भइसकेको थियो। अनि त्यसपछि अब हामी घर जान्छौँ, यस्तो गर्मी भइरहेछ, 36 डिग्रीभन्दा पनि माथि भइसकेको छ हामीलाई। सो त्यही गाइस, अब हामी तपाईँहरूलाई भेट्छौँ नेक्स्ट भ्लगमा।
Bye, see you in next vlog.
See you next vlog, bye.